नमस्कार अनि स्वागत छ गलकोट अनलाइनको नियमित कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा यहाँहरू सबैलाई म थम्मन थापा। आज पनि हामीले फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तित्वसँग कुराकानी गर्ने सन्दर्भमा आज हामी बागलुङको गलकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तेज बहादुर थापासँग कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। समग्रमा वडाको स्वास्थ्य, शिक्षा, कृषि लगायत वडाले सेवा प्रवाह गरिरहेका विषयवस्तुहरू र समग्र वडाको विविध विषयमा आज हामीले अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। आउनुहोस्, आजका अतिथि गलकोट नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तेज बहादुर थापाज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद। नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? तपाईँले त भनौँ न 2074 सालको निर्वाचनमा पनि विजेता हुनुभयो र पहिलो कार्यकाल वडा अध्यक्षको रूपमा कार्य सम्पादन गर्नुभयो र अहिले दोस्रो कार्यकालमा भनौँ न 79को निर्वाचनमा पनि पुनः यो वडामा वडा अध्यक्ष जितेर अहिले कार्य सम्पादन गरिरहनु भएको छ। समग्रमा भनौँ न पहिलो कार्यकाल हुँदै अहिले दोस्रोमा आइरहँदा कसरी अगाडि बढिरहनु भएको छ?
पहिलो कार्यकालमा त अलि कता असहज भयो। अब पहिलोचोटि निर्वाचित भएको र हाम्रो वडा नम्बर 9 को संरचनाहरू केही पनि थिएन। त्यसपछि पहिलो कार्यकालमा वडा कार्यालय र स्वास्थ्य कार्यालय चाहिँ पहिलोचोटि बनाउनमा सफल भयो र दोस्रो कार्यकालमा त पहिलोचोटि काम गर्दाखेरि अलि सहज भएकोले र पहिला पहिला काम गर्दाखेरि हामीले अब प्रत्येक वार्डमा सचिव पनि नभएको र कार्यालय सहायक अनि सहयोगी कोही पनि नभएको हुँदाखेरि एक्लै नै काम गर्दाखेरि अलिकता असहज भयो र भ्याउनलाई अलिक गाह्रो भयो र अहिले चाहिँ कार्यालयका कर्मचारीहरू पनि पुरा भएको र पहिलाको संरचनाहरू पनि अब त्यहीमा बस्दाखेरि काम गर्न चाहिँ अहिले सजिलो भइरहेको छ।
तपाईँले त अब पहिलो कार्यकालको राम्रो अनुभव बटुलेर दोस्रो कार्यकालमा त्यो अनुभवलाई पनि तपाईँले सँगाल्दै अहिले कार्य सम्पादन अगाडि बढाइरहनु भएको छ होइन? अलिकति नागरिकहरूमा, आम जनताहरूले तपाईँको अलि वडा कार्यालयबाट अलिक बढी मात्रामा अपेक्षा गर्ने गरेको, यो पनि वडाले गर्दै हुन्थ्यो, त्यो पनि वडाले गर्दै हुन्थ्यो, यो यता पनि भएन उता पनि भएन भन्ने खालको जनागुनासो पनि व्यापक रूपमा सुनिन्छ होइन? हाम्रो वडाको सन्दर्भमा कस्तो छ अवस्था?
त्यो त पहिला हामी यो के अरे नगरपालिका नहुँदै, यो संरचना नहुँदैको पहिलाको काम गर्दाखेरि हामी जनप्रतिनिधि नभए पनि हामी सर्वसाधारण भएर काम गर्दाखेरि हामीले थोरै राज्यको र धेरै चाहिँ हामी सहभागी लगानी सबै उपभोक्ताहरूले लगानी गरेर काम गर्न सजिलो हुन्थ्यो। र अहिले चाहिँ जब नगरपालिका भएपछि नगरपालिकाले सबै काम गर्नुपर्छ भनेर त्यो जनमानसमा त्यो विकसित भएकोले अहिले सानो घरको आडमा पहिरो जाँदाखेरि पनि अनि कुनै अब सडकहरू त कुरै नगरौँ, अब त्यो कहीँ केही काम गर्दाखेरि पनि अब यो हाम्रो सरकारले गर्नुपर्छ, जनप्रतिनिधिले यसलाई अगाडि बढाउनुपर्छ भन्ने छ र त्यो चाहिँ सबैमा होइन, कोही कोहीमा हो त्यस्तो छ र त्यो चाहिँ अलि व्यापक भइसक्यो। र जे गर्दा पनि अब जनप्रतिनिधिलाई घरमा सानोतिनो झगडाहरू गरेर पर्दा पनि त्यो आफै मिलाउन पर्नेमा जनप्रतिनिधिलाई गर्नुपर्छ भन्ने चाहिँ त्यो छ र त्यसलाई चाहिँ अलिकता हटाउनको लागि एउटा हामी सबै सचेत नागरिकहरू बसेर त्यसलाई अब सबैसँग यो चाहिँ होइन, हामीले यस्तो गर्नुपर्छ भनेर एउटा सल्लाह सुझावहरू र जनचेतनामूलक कार्यक्रम चाहिँ हुन एकदम अत्यन्त जरुरी छ।
धेरै ठाउँमा अलिकति अहिले जनप्रतिनिधिहरू अलिकति विकास निर्माणमा बढी फोकसिङ गर्ने, जस्तो भौतिक पूर्वाधारहरू भनौँ न चाहिँ भवनहरू बनाउने, बाटाघाटाहरू बनाउने होइन, त्यता अलिक बढी केन्द्रित भएको देखिन्छ। अनि हाम्रो वडाको सन्दर्भमा जस्तो जनचेतनामूलक कार्यक्रमहरू महिलाका भनौँ, दलितका, विद्यार्थीका होइन, बालबालिकाका, अपाङ्गका, यी कार्यक्रमहरू पनि कतिको तपाईँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ?
अब त्यो पहिला हामीले त्यो बजेट अलिकता अलि ठुलो भोल्युम हुन्थ्यो र तिनी सबैलाई सम्बोधन गर्न मिल्थ्यो र अहिले फेरि यो महिला, जनजाति, दलितहरूलाई हामीले पहिला ठ्याक्क बजेट छुट्याइन्थ्यो, अनि त्यसमा चाहिँ अब छुट्याउँदाखेरि त्यो कोही ठाउँमा त राम्रो भयो होला त्यसको कामहरू, कोही ठाउँमा अब के के भयो। अनि त्यसपछि नगरपालिकाले एउटा तिनीहरूलाई अब नगरबाट पनि छुट्याउने, यहाँ पनि छुट्याउने, दोहोरो नपरोस् भनेर नगरपालिका मात्रै छुट्याउने भन्ने कुरा भयो। एउटा हामीमा एउटा चेतना छैन कि हामीले यो त्यहाँ हामी योजना छनौट गर्दाखेरि सीमित बजेट हुन्छ, त्यो बजेटलाई लगेर हामीले यो टोल टोलमा फाल्छौँ। टोल टोलमा फाल्दाखेरि त्यो टोलको व्यक्तिहरूको सबैले उही बाटो, कुलो, भौतिक संरचना मात्रै गरौँ भन्ने हुन्छ। अनि त्यो संरचना गराउने त्यही अब उहाँबाट त्यही एउटा योजना सङ्कलन गरेर आइन्छ। अनि यहाँ फेरि सबैसँग यहाँ सल्लाह गर्दाखेरि पनि अब त्यो यिनीहरूमा छुट्याउँ भन्दाखेरि पनि अब सबैको मनसाय अनुसार हामीले जे छ त्यही अनुसार गर्ने हो। खास त हामीले अहिले चाहिँ त्यो भौतिक भन्दा पनि हामीले एउटा चेतनामूलक कार्यक्रमहरू राख्दा राम्रो हुन्छ। राखेर तिनीहरूलाई त्यो कार्यक्रममा राखेर त्यो काम गर्छन् कि गर्दैनन् भन्ने कुरा हुन्छ। त्यो बजेट त छुट्याइयो, तर त्यही अनुसार गर्छन् गर्दैनन् भन्दाखेरि अब हामीले अहिले कृषिका तालिमहरू धेरैलाई दिइयो, कृषिका त्यो उहरू टनेलहरू पनि सबैलाई बाँडियो, तर त्यो अनुसार कार्यक्रम भएन। अब हामीले अब योभन्दा अगाडि मुढा तालिम दिइयो, मुढा तालिमको लागि मेसिन भनेर अब 1-1.5 लाख हालेर कतिवटा हालेर मेसिन लिएर यहीँ छ अझै। मैले चाहिँ त्यो मुढा तालिम गर्नेलाई तपाईँहरूले बाँसको चिर्न पर्छ भने इलेक्ट्रिक यहीँबाट हुन्छ, यहीँ मेसिन रहन्छ, तपाईँहरूले त्यसबाट काम गर्नुहोला, तपाईँहरूलाई पनि हुन्छ भनेर भन्दाखेरि पनि अहिले चाहिँ त्यो काममा निरन्तरता दिनुभएको छैन।
प्रत्येक वडामा टोल विकास संस्थाहरू पनि गठन भएको छन्, तपाईँहरूले पनि यहाँ गठन गर्नुभएको छ होइन? अब टोल विकास संस्था र तपाईँका जो सँगै निर्वाचित हुनुभएका वडा सदस्यहरूले तपाईँको कार्य सम्पादनमा अथवा भनौँ न जनप्रतिनिधि खेल्नुपर्ने भूमिकामा कतिको साथ सहयोग गरिरहनु भएको छ?
त्यो चाहिँ हाम्रोमा सबैले ठ्याक्कै टोल संस्थाका ऊहरू पनि अब धेरै त्यो इन्भल्भ नभए पनि त्यो हाम्रो उसमा चाहिँ जनप्रतिनिधि र त्यो टोल संस्थाका उहरूमा खास त्यो कुनै पनि त्यो हामीले यस्तो गरौँ भन्ने हो भने उहाँहरूले साथ दिनुभएछ। अहिलेसम्म साथ नदिएको भन्ने छैन, सबैले साथ दिनुहुन्छ।
भर्खर मात्रै अब बर्खाको सिजन बिस्तारै सकिँदैछ, चाडबाड पनि हाम्रो माझमा नजिकिएका छन्। हिजो मात्रै घटस्थापना हामीले सम्पन्न गरिसकेका छौँ र दसैँको माहौलले छपक्कै अब गाउँघर सहर बजार पनि छोपिसकेको यो सन्दर्भमा होइन, अब किनभने बर्खामा सडकहरू खाल्टाखुल्टी परिरहेका छन्। यद्यपि यो वडामा धेरै एरिया त तपाईँको मध्य पहाडी लोकमार्गले कभरेज गरेको छ, जो आफै कालोपत्रे भइसकेको अवस्था पनि छ। र अब भनौँ न ती गाउँ जाने ग्रामीण सडकहरूको अवस्था कस्तो छ अथवा सरसफाइको काम सुरु गर्नुभयो अथवा के छ?
अहिले चाहिँ त्यो अघिल्लो साल जति त्यो क्षति पुऱ्याएको छैन। र अब बाटो सफा गर्नको लागि हामीले अब नगरले तोकेको बजेटमा त्यो कन्स्ट्रक्सनहरूले गर्न जति तोकेको छ त्यसले गर्न पर्यो। त्यो पोहोर परार अघिल्लोचोटि समस्या भयो, मेरो धेरै लायो यो लायो भन्ने समस्या भएको हिसाबले अहिले त त्यो हाम्रो नगरले अब पैसाहरू यति यो बजेट के अरे इन्जिनियरले आएर सर्वे गरेर त्यसको मूल्याङ्कन गर्ला, त्यो मूल्याङ्कन अनुसारै सफा गर्नुहोस् भनेर भन्न पर्ला जस्तो लाग्छ। र थोरै थोरै ठाउँमा छ, त्यो खास मेन लाइनहरूमा त्यस्तो समस्या छैन अहिले चाहिँ।
हामी थोरै यता विकास निर्माणतर्फ पनि जोड्यौँ होइन। अब जस्तो कतिपय अवस्थामा तपाईँको चाहिँ विकास निर्माणका कुराहरूमा योजनाहरू तपाईँहरूले चाहिँ राखिदिनुहुन्छ, बजेट पनि पर्छ, त्यसपछि तपाईँको त्यहाँ कार्य सम्पादन हुन्छ, तर अलिकति अनुगमनमा अलिकति त्यति चासो नदिएको भन्ने पनि जनगुनासोहरू बढ्छ। हाम्रो वडाको सन्दर्भमा कस्तो छ अहिले?
त्यो त अहिलेसम्म खासै त्यस्तो समस्या छैन। अहिले चाहिँ हाम्रो योजनाहरू पार्न सक्न पर्यो र ठ्याक्क पार्न सकेपछि त्यो जति छिटो सक्ने भन्ने के अरे त्यो लक्ष्य लिएका छन्। किनभने पहिला चाहिँ अलि धेरै त्यो पैसा पनि अलि बढ्ता हुन्थ्यो। टोल टोलमा थोरै थोरै बजेट दिँदाखेरि त्यो बेला अनुगमन नहुने अनि काम पनि नहुने थियो। अहिले चाहिँ हाम्रो चाहिँ त्यो गलकोट नगरपालिकामा सबभन्दा छिटो काम सक्ने हाम्रो वार्ड पर्यो। त्यो पनि पैसा पनि पुरै ल्याउनेमा त्यो भएर सजिलो छ। अनुगमन पनि आउनुपर्छ, हामी आफै हेर्न गइरहेको छौँ के अरे, अब बाहिरबाट पनि बोलाउँछौँ हामी। जे होस् यसमा चाहिँ कुनै ऊ छैन, नगरबाट नै आइराख्नु भएको छ र नगरकोले हामीले चाहिँ योजनाहरूमा अलिकता नपुग खण्डमा नगरसित नै अलिकता माग गर्छौँ र अलिकता त्यही समूह जुन ठाउँमा अलिकता त्यो नपुगेको छ 1-2 लाख आफै उठाउनुहोस् भन्यो उठाउँछन्। अब अनुगमन भएछ, काम पनि भएछ र ठिकै छ, अहिलेसम्म राम्रै छ।
बस्तीहरूमा भनौँ खानेपानीको अभाव हुने अथवा त्यस्तो समस्या भएको छ कि तपाईँहरूले त्यसलाई चाहिँ सहजीकरण गर्नुभएको छ?
अब खानेपानी त त्यो समस्या अब कोही कोही ठाउँ छ। लगभग अघिल्लो साल त्यो आग लागि हुँदाखेरि समस्या भयो, त्यसमा चाहिँ पानी सानी पाइपहरू बाँडेर भए पनि खाने गराइयो र एक घर एक धाराको जतासुकै छ, भइरहेछ। कोही चाहिँ अब जोडिनेवालाहरू छन्, धाराहरू धारा प्रत्येक घर बस्छन्, पानी जोडेको छैन, त्यो जोडिनेवाला छ। एक घर एक धारा भन्ने कुराहरू जोडिन्छ र खानेपानीलाई समस्या छैन अहिले, बरु अरू समस्याहरू छन्।
विद्यालयको समग्र शिक्षाको कुरा गर्दा होइन, हाम्रो वडामा विद्यालयमा शिक्षक दरबन्दीको कुरा होइन, अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ शैक्षिक अवस्था कस्तो छ अहिले वडामा?
अब वडामा शैक्षिक अवस्था त्यो भएको त्यो विद्यालयहरूमा राम्रै छ अहिले। पहिला चाहिँ हाम्रोमा निजी स्रोतबाट राख्न पर्थ्यो भने अहिले चाहिँ लगभग निजी स्रोतको मान्छे राख्न नपरेको छ। कोही कोही ठाउँ एक दुईवटा राख्ने छुट्टै छ। जे होस् अहिलेलाई त्यो विद्यालयमा शिक्षकहरूको अभाव छैन।
गलकोट नगरपालिका वडा नम्बर 9 को जुन अलिक टाढाको बस्ती तार्गा, त्यसै गरी बरेखानी होइन, ती ठाउँहरूमा विद्यालय पनि तपाईँको मर्ज भयो। अहिले त्यहाँ सासाना बालबालिकाहरूलाई पढ्नको लागि अलिकति भनौँ न समस्या भएको अथवा बाल विकास केन्द्रहरूको अभाव भएको अथवा सेवा सुविधा भएको के छ अवस्था अहिले?
खास त त्यो बसाइसराईको कारणले चाहिँ त्यो तिनी विद्यालयहरू विस्थापित भएका हुन्। अनि एउटा हाम्रो विदेशमा जाने चलन भयो, अनि विदेशमा गएपछि तिनीहरूको परिवारहरूको बच्चाहरू अनि परिवारहरू सहरमा बस्ने, अनि सहरमा बसेर बच्चा उतै जन्मिने, बच्चाहरू हुँदैनन्। त्यो नभएपछि त्यो स्थितिले ठ्याक्कै त्यो मर्ज भएको र अब बर्खानिया त अब 4 घर बसिरहेछ, अब तार्गामा पनि 4-5 घर मात्रै छ र त्यो बाल शिक्षा मात्रै, बाल विकास मात्रै चलाएको छ र अरू ठाउँमा त ठिकै छ, त्यो दुई ठाउँमा हो। र अब त्यो बायाँ सल्लाहको नि सबै तल झरेर बाङ्गे सल्लाहमा पनि त्यो विद्यालय मर्ज भयो, विद्यार्थी नभएर। अहिले समयको कामको खोजीमा तल बाटो लाइनमा आएर बस्ने भएको कारणले यो चाहिँ मर्ज पनि हुनु र बच्चा नभएकोले अब त्यो ठाउँमा त्यो बस्ती पनि समस्याले त्यसले भएको हो।
बढी मात्रामा विद्यार्थीहरूको समस्याले गर्दा धेरै वडाहरूमा अलिकति भनौँ न स्वास्थ्य चौकीमा औषधि नहुने, त्यहाँको सेवा सुविधा अलिकति पर्याप्त मात्रामा नागरिकले नपाएको भन्ने खालको गुनासाहरू पनि सुन्ने गरिन्छ होइन। हाम्रो त यो नयाँ वडा हो, 2074 सालमा नयाँ वडा बन्यो र त्यसपछि तपाईँहरूले भौतिक पूर्वाधारहरू पनि सम्पन्न गरेर अहिले चाहिँ स्वास्थ्य चौकी पनि सञ्चालन भइरहेको छ। अब स्वास्थ्य चौकीबाट प्राप्त हुने सेवा सुविधाहरूको अवस्था कस्तो छ यो वडाको सन्दर्भमा?
स्वास्थ्य कार्यालयबाट पाउने औषधिहरू, निःशुल्क पाउने औषधिहरू हाम्रो स्वास्थ्य संस्थाबाट पाइरहेको छ। 3 ठाउँ स्वास्थ्य कार्यालयमा, एउटा 7मा अनि वडा नम्बर 7मा पनि गएर त्यहाँबाट सेवा ल्याइरहेछ। काँडेबास स्वास्थ्य चौकीबाट नि सेवा ल्याइरहेछ र अब 8 नम्बरको त्यो वीरकोटको वासीहरू र मन्याको तल्लो अलि वरका वासीहरू हाम्रो स्वास्थ्य कार्यालयमा पनि आएर स्वास्थ्य सेवा ल्याइरहेछ। र माथि माथि ठाउँमा त्यो महिनाको एकचोटि टोल टोलमा गएर हाम्रो स्वास्थ्य संस्थाले स्वास्थ्य सेवा दिइरहेको र त्यहाँको 70 वर्ष माथिको वृद्धहरूलाईदेखि लिएर अरू पनि स्वास्थ्य सेवाहरू राम्रो यहाँबाट दिन सक्ने स्वास्थ्य सेवाहरू राम्रो दिइरहेको छ।
जस्तो बेला बेलामा कृषकहरूलाई तालिमहरू दिने होइन, अथवा चाहिँ उहाँहरूलाई चाहिँ अलि उन्नत खालको बिउ बिजनहरूमा आकर्षण गर्ने र अलिकति आर्थिक समृद्धि राम्रो गर्न, उत्पादन पनि राम्रो गराउनको लागि त्यस्तो खालको व्यवस्था वडाबाट हुने गरेको छ कि छैन, के छ?
त्यो त पहिला चाहिँ हामीले वडाबाटै छुट्टै तालिमहरू बनाउँथ्यौँ, यो गरौँ एकचोटि अब टँडेलहरू अनि यो खेतीहरू दुधको लागि के के छुट्याउने भनेर त्यो गरियो। अनि पछि एउटा त्यो नगरपालिकाले के धारणा लियो भने वार्डबाट बजेट नछुटाउने, यो कृषि र त्यो पशु यिनीहरूको लागि शिक्षाको लागि नगरबाट छुट्याउने भएकोले हामीले छुट्टै व्यवस्थापन त गर्न सकेको छैन। तर हाम्रो गलकोट नगरपालिका 9 मा का कृषकहरूले लगभग अब दुध हटियामा पाइने हाम्रो 9 नम्बर वार्डको दुधहरू हटियामा पाइन्छ र त्यो कृषकहरू पनि अब अरू त तरकारी यिनीहरू पनि हाम्रो 9 नम्बर वार्डको हटियामा चाहिँ निकै राम्रो गरी आफ्नो आफैले उब्जाएको उहरू उब्जनीहरू दुधहरू बेच्न पाएको छ। त्यसमा चाहिँ म खुसी छु। हाम्रा कृषकहरू, हाम्रै 9 नम्बर वार्डका कृषकहरू अलिकता जाँगरिलो भएको हिसाबले र उनीहरूको आर्थिक अवस्था पनि त्यही कृषिले गर्दाखेरि राम्रो भएको छ। मैले विदेश विदेश नगइकन पनि विदेशमा गए जतिको पैसा कमाएको मैले कृषकहरूबाट देखिरहेको छु।
वडाको सन्दर्भमा भनौँ न सीमित बजेट अनि तपाईँको सीमित स्रोत साधनको बिच तपाईँहरूले कार्य सम्पादन गरिरहँदा चुनौतीहरू कतिको हुँदो रहेछ? तपाईँले दुई कार्यकाल भनौँ न अगाडि बढिरहनु भएको छ।
अब पहिला त्यो अघिल्लो उसमा निर्वाचनमा अब हुँदाखेरि हामीले 1 करोड 20 लाख छुट्याइयो। त्यो चाहिँ हामीले प्रत्येक टोल टोल ठाउँ ठाउँकोलाई दिन सम्बोधन गर्न सजिलो भयो आवश्यक अनुसार। त्यसपछि पैसा घट्दै आयो, जति घट्यो उति अब सबैको ऊ त के अरे समाधान, समस्या समाधान गर्न नसक्ने भएकोले अनि जति घट्यो अलिकता अप्ठ्यारो भयो। त्यसमा कसरी चित्त बुझाउने त भन्ने असर भएकोले अब टोल टोललाई जिम्मा दियो। अनि उहाँहरूले कुन चाहिँ आवश्यक छ त्यसलाई चाहिँ तपाईँहरूले त्यहाँबाट लेखेर ल्याउनुहोस्, त्यही चाहिँ हामीले पास गर्ने। उहाँहरूले जस्ताको तस्तै यहाँ लिएर हामी वार्ड समितिले पास गर्छौँ अनि त्यही जस्ताको तस्तै पठाइदिन्छौँ। हामीले हाइजेक गर्दैनौँ, यो गर है यो बनाइ भनेर भन्दैनौँ। उहाँहरूले जे पास गर्नुहुन्छ त्यही चाहिँ हामीले माथि पठाउँछौँ।
वडा अध्यक्षको काम पनि धेरै, तपाईँको कार्यालयमा बसेर तपाईँको सिफारिस गर्नुपर्ने होइन, तपाईँको सिफारिस पत्रमा सिग्नेचर गर्नेदेखि विभिन्न ठाउँमा कार्यक्रम हुन्छन् त्यहाँ पनि पुग्नुपर्ने, नगरपालिकामा विभिन्न कार्यक्रमहरू त्यहाँ हुन्छ त्यहाँ पनि पुग्नुपर्ने होइन, तपाईँहरूलाई अलिकति लोड धेरै छ। यो हिसाबले समय व्यवस्थापन कसरी गरिरहनु भएको छ?
समय त व्यवस्था, समय मिलाउने भने जति नै समय मिलाउन सकिन्छ, आफ्नो चाहना हो। प्रतिनिधि भएर आएपछि मैले चाहिँ अब जनप्रतिनिधि भनेको त्यो सरकारी कर्मचारी होइन, 10 to 5 होइन। हामी त जनप्रतिनिधि भनेको जनताले अब गएर हाम्रो दुःख सुखमा काम गर भनेर पठाएको हो। राति पनि कहीँ विपद पऱ्यो भने आफ्नो घरमा त्यो यातायातको सुविधा छैन भने आफू हिँडेर जान सम्भव नै हुन्न, त्यो ठाउँमा जानलाई अलि गाह्रो पर्छ।
हुन्छ, हामी तपाईँको कार्यकक्षमै बसेर यतिन्जेल भनौँ न चाहिँ वडाका समग्र विकास चुनौती होइन विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले समय दिनु माग्नुभएको र समयमा मेरा कुराहरू र मेरा यहाँ भएका समस्याहरू पनि हजुरले त्यसमा समेट्नु भएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।